राजनीतिक धेरै परिवर्तन भए, सुदूरपश्चिमको विकास र सुदूरपश्चिमको जुन एउटा हाम्रो हुने गति छ त्यो वास्तवमा दया लाग्दो नै छ। जस्तो अहिले पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हामीभन्दा गरिब प्रदेशको रूपमा हिजोको दिनमा कर्णाली प्रदेश थियो, जसको 39.50% थियो पहिले, 19को रेकर्ड अनुसार 39.50 थियो। उसले आफ्नो गरिबीलाई घटाएर 26.69 बनाएको छ। र सुदूरपश्चिम त्यो बेलामा जुन बेला कर्णाली 39.50 थियो, त्यो बेलामा हामी चाहिँ नि 25.30% गरिब रेखा मुनि थियो। अहिले कर्णाली 26.69मा पुगेको छ। सुदूरपश्चिम प्रदेश 25बाट तल घटाउने होइन कि माथि जम्प गरेर 34.16% गरिबीमा छिरेको छ। त्यसकारण अब धेरै चुनावको कुरा पनि आइरहेछ, चुनाव आउलान्, नेताहरू आउलान्, आम जनताले एउटा कुरा सोच्नुपर्ने के बाध्यता छ भने रोडम्याप के त यो गरिबी घटाउनलाई कुन दलसँग कुन उम्मेद्वारसँग के रोडम्याप छ त्यो माग्नु होला, त्यस विषयमा अध्ययन गर्नु होला। यदि यो भएन भने सुदूरपश्चिम कहिल्यै बन्दैन, कहिले पनि बन्दैन। हामीले यो चुनावको बेलामा सुदूरपश्चिमको यो गरिबी यहाँ पुगेको छ, यसको जिम्मेवार को हो भन्नेतिर नजाउँ र तर चाहिँ के भने यति त गरौँ कि अब तपाईँ आउनु भएपछि यो गरिबी कसरी घट्छ, यसको प्लान के हो तपाईँको, त्यो प्लान चाहिँ मागेर उपयुक्त पात्रलाई चाहिँ छनौट गर्नलाई पनि पुसे 15मा गफिने भन्छन् नि, गफ गर्ने बेलामा यो गफलाई पनि सामेल गराउन हार्दिक अपिल गर्दछु। साथै तमुल लोसारको पनि हार्दिक मङ्गलमय शुभकामना दिन्छु र तमुल लोसार मनाउन हुने जति पनि धर्मावलम्बी हुनुहुन्छ यो कुरालाई अवश्य पनि मध्यनजर गरेर यसलाई व्यापक छलफल गर्नु पर्यो, यसलाई व्यापक छलफल गर्नु पर्यो हैन। यसलाई यो चाहिँ हरेक चिया पसलमा, हरेक चोकमा, हरेक चाहिँ तपाईँको चाहिँ के अरे चौतारामा यो गफले स्थान पायो भने सुदूरपश्चिम पार लाग्छ। होइन, हामी यो चिजलाई हामीले हटाएर अलग राखिदिएर चुनावको मात्रै केन्द्रित भएर गयौँ भने फेरि हाम्रो यो दुर्गति 50% गरिब यहाँ भइहाल्छन् होइन। अहिले 34 पुगिसक्यो, 34-16 पुगिसक्यो, 50 पुग्नलाई के बेर लाग्छ? लाग्दैन। त्यसकारण यसलाई यदि घटाउने हो, सुदूरपश्चिमप्रति माया भएका म सम्पूर्णलाई यो कुरा हार्दिक अपिल गर्दछु।